हाम्रो राजा हाम्रो देश, सम्पूर्ण ललितपुरवासीहरू एक हौ, सम्पूर्ण ललितपुरवासी एक हौ। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
श्री 5 महाराज राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन किसिमको उहाँले वक्तव्य दिनुभयो देशवासीका लागि र देशको लागि, उहाँको सन्देशलाई आत्मसात गरी हामी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब साथ दिने बेला भइसक्यो र एक ढिक्का हुने बेला पनि भइसक्यो। त्यसैकारण सबै राष्ट्रवादी साथीहरू एउटै कितामा उभिएर हामीले राज संस्थालाई पुनर्स्थापना गर्नको लागि हामी साथीहरू सानो चित्त नगरिकन एकै ठाउँमा बसेर एउटा ठुलो शक्ति बनाएर हामीले कुख्यात पात्रहरूलाई तह लगाउने दिन पनि अब हाम्रो आइसकेको छ।
धन्यवाद। अब हामी कार्यक्रमको धेरै नै अन्त्यमा आइरहेका छौँ। हजुरहरूलाई बोर लागेको होला, कृपया एकछिन गरिदिनु होला, धैर्य धारण गरिदिनु होला, किनभने मुख्य मुख्य व्यक्तिहरूको बोल्नै बाँकी छ, जो जहाँका बाँकी छ। त्यसै गरी अब हामी।
जुन 7 गते श्री 5 महाराज धीराज सरकारले जनताको नाममा आह्वान गरिबक्स्यो, अब हामीलाई साथ दिनुहोस्। अब
बेला भयो, देशको अवस्था गम्भीर छ, अब यो व्यवस्थाबाट चाहिँ नि देश पार लाग्दैन भन्ने कुरा आयो। त्यही भएर यहाँ ललितपुरवासीलाई पनि हामीले के उचार गर्न खोजिरहेछौँ भने यो दल र यो व्यवस्थाबाट अब परिवर्तन सम्भव छैन। यो देशमा यो दलले अब हामीलाई दलदलतिर मात्र फसाउँछ र अब हामीले यो दलदलबाट पार लाउनलाई चाहिँ हामीले आन्दोलन गर्नुपर्छ
र त्यो आन्दोलनको लागि तपाईँ हामी तयार रहनु।
अब देशमा अहिले विसङ्गति छ, विकृति छ, भ्रष्टाचार छ, देशलाई निर्मूल पार्न र त्यसको अन्त्यको लागि पनि हामी एकजुट हुनुपर्छ। म आदरणीय आम जनता, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब हामी यो दीप प्रज्वलन मात्र आजको हाम्रो उद्देश्य होइन। यो दीप प्रज्वलनपछि हाम्रो हुने चरणबद्ध आन्दोलनमा हामी एकता भएर अगाडि बढ्नुपर्छ। हामीले भनिरहेछौँ हामी चैतमा आन्दोलन गर्छौँ, त्यो आन्दोलनमा पनि यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा राखेका छौँ। र आज हामी यहाँ जे जति अवस्थामा छौँ, हामी थोरै सङ्ख्यामा छौँ भनेर नसोचौँ। अब ललितपुरले हजारौँको सङ्ख्यामा राष्ट्र र हिन्दू राष्ट्रको लागि जनतालाई जागृत गरेर यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्दै म यहाँहरूको माझमा बिदा हुन चाहन्छु। र अर्को कुरा म के भन्छु भने सबैले ठुलो स्वरमा भनौँ है, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, दलाल भ्रष्टाचारी सरकार मुर्दाबाद, जय देश।
दिवसको पूर्व सन्ध्यामा महाराज सरकारबाट जुन आह्वान भएको छ, देशको राष्ट्रियता बचाउनलाई, देशको प्रजातन्त्र बचाउनलाई यो थिति नीति पद्धति बिग्रिएको छ, देश सङ्कटको अवस्थामा छ, नेपालीहरू देशमा गरी खान पाइन्न भन्ने, विदेश जानुपर्छ भन्ने एउटा भाष्य यथार्थ निर्माण भएको छ। त्यसकारण यो हाम्रो पिता पुर्खाले छोडेर आएको सग्लो नेपाललाई कहिले पनि पराधीन हुनु नपरेको स्वतन्त्र स्वाभिमानी नेपालीलाई, नेपाली बस्ती नेपाललाई बचाउनलाई, सङ्कटमुक्त राख्नलाई एकपटक मलाई साथ दिनु तपाईँहरूले भनेर आम नेपाली जनतालाई, देशवासीलाई उहाँले आह्वान गर्नुभएको छ। त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण समर्थन गर्दछ। त्यति मात्रै नभएर हामी यो देशमा बेथिति छ, विकराल अवस्था छ, आर्थिक सङ्कट छ, भ्रष्टाचार बढेर गएको छ, सबैभन्दा भ्रष्ट देशमा नेपालको नाम दर्ज भएको छ। अमेरिकाको राष्ट्रपतिले नै भन्नुभएको छ, यहाँको धर्म संस्कृति परम्परा व्यवस्था परिवर्तन गर्नलाई, धर्म परिवर्तन गर्नलाई, एकता सद्भाव बिथोल्नलाई यहाँ 14 अरब रुपियाँ नेपाल आएको छ। त्यसकै बलमा यो 65-63को आन्दोलन परिवर्तन भएको हामीले बुझेका छौँ। त्यसकारण अब नेपाललाई राख्ने हो भने, नेपालीलाई बचाउनु हो भने मानवीय सरकारको आह्वानलाई हामीले सबैले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि पूर्व वक्ता मित्रले भन्नुभयो जस्तै फागुनभरि हामी देशको 7वटा सहरमा, 7 प्रदेशको मुख्य मुख्य सहरमा मोटरसाइकल र्याली गर्दैछौँ, सभाहरू गर्दैछौँ, वार्मअपको रूपमा, जनतालाई सूचित गर्नुको रूपमा प्रयासमा, गोलबद्ध गर्ने प्रयासमा। र चैतमा गएर 21 गते काठमाडौँमा हाम्रो मोटरसाइकल र्याली छ, त्यसमा हामी सहभागी बनौँ र चैतमा निर्णायक तहमा लगेर आन्दोलन गर्दैछौँ।
र यो देश बचाउ महाराज सरकारको आह्वानलाई हामीले आत्मसात गरौँ, समर्थन गरौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हामी राष्ट्रवादीहरू, हामी देशप्रेमीहरू, हामी राजावादीहरू, हामी सनातन धर्मावलम्बीहरू, हामी यो देशको धर्म र संस्कृति माया गर्ने नेपालीहरू। त्यो मात्र होइन, विश्वले चिनेको वीर गोर्खाली हामी नेपालीहरू। यस्तो बेला हामी नेपाली जनताहरू जाग्ने कि नजाग्ने, नेपाली युवाहरू जाग्ने कि नजाग्ने, जसले यो देशको माटोको लागि, धर्म संस्कृतिको लागि यो देशको मुहार फेरिन्छ कि नेपाली जनता खुसी हुन्छन् कि भनेर आफ्नो सयौं वर्षको विरासतलाई, श्रीपेशलाई सुरक्षित गरेर राख, म त्याग गर्न तयार छु भनेर राजगद्दी छोडेको राजा आज ज्ञानेन्द्र सरकारले बाध्य भएर नेपाली जनतालाई उहार्नु परेको छ। ठुलो ठुलो राजा बसेर यो बिग्रदै गरेको इतिहास मेटिँदै मेटिँदै गर्न लागेको नेपालको इतिहासलाई हेरेर बस्ने अवस्था भएन। त्यसैले राजा ज्ञानेन्द्र सरकारबाट प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एउटा वक्तव्य जारी गरिबक्स्यो। त्यो चिन्ताको वक्तव्य हो, त्यो त्याग भाव भएको वक्तव्य हो। त्यो अब पनि अझै पनि नेपाललाई बचाइराख्न सकिन्छ, हाम्रो इतिहासलाई बचाउन सकिन्छ भन्ने आँट भएर त्यो वक्तव्य जारी भएको हो। त्यसैले त्यो वक्तव्यप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले गौरवका साथ भन्छ, हामीले त्यो वक्तव्यप्रति स्वस्फूर्त रूपले समर्थन मात्र होइन, साथ दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक तह र तबकाका समर्थक मात्र होइन, नेता कार्यकर्ताहरू तयार छन्। हामी स्वागत गर्दछौँ। स्वागत गरेर मात्र हुँदैन मित्रहरू, अब हामी तयार हुनुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको थियो चैतमा हामी निर्णायक आन्दोलन गर्छौँ, तर राजा ज्ञानेन्द्रबाट आएको त्यो आह्वानलाई हामीले महसुस गर्दा अहिलेको परिस्थिति, अहिलेको परिवेश हेर्ने हो भने चैत पनि कुर्ने होइन, जतिखेर पनि यो मुलुकमा हामीले सडकमा आउनु पर्ने अवस्था हुन्छ। अब तयार हुनका लागि सबै आफ्नो मनमा भएका सबै कुराहरू राष्ट्रवादी हुने हो भने, राजावादी हुँ भने, सनातनीहरू हुँ भने, यो देशलाई माया गर्ने हामी नेपाली जनता हो भने यो देशलाई भ्रष्टाचारबाट मुक्त गराउने हाम्रो चाहना हो भने यो देशका युवाहरूले हाम्रो नेपाल बनाउन सक्ने, हाम्रा श्रमहरू, हाम्रा क्षमताहरूलाई यही माटोमा हाम्रा पसिनाहरू बगाउने हो भन्ने चाहना नेपाली युवाको भने अब ढिलो गर्नु हुँदैन। सबजना दलबद्ध भएर राजाको आह्वानमा एक ठाउँमा आएर अब यो भ्रष्ट शासक, भ्रष्ट शासन पद्धति, यो देशलाई कङ्गाल बनाउने सङ्घीयता, हाम्रो इतिहासलाई मेट्ने धर्मनिरपेक्षता खारेज गर्नका लागि सडकमा आउनका लागि पनि म आह्वान गर्न चाहन्छु।
सबैजना बस्नु साथीहरू, सबैजना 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 बस्नु है। ल ल ल ल सबैजना ल सबै आयो। राज संस्था जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता के भन्छ?
राज संस्था के भन्छ?
नेपाली जनता के भन्छ?
राज संस्था के भन्छ?
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता के भन्छ?
राज संस्था के भन्छ?
सबै साथीहरूलाई धन्यवाद। आज हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दैछु है त। सबै साथीहरूलाई धन्यवाद।